नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। बलम्बुको किसिपिडी क्षेत्रबाट जहाँ नागढुङ्गा नौबिसे सुरुङ मार्ग अन्तर्गत फ्लाइओभरको काम धमाधम अघि बढिरहेको छ र वर्तमानमा फ्लाइओभरको मेटल स्ट्रक्चरहरूले पुलसम्म र बाटोसम्म जोडेको अवस्था छ। खुसीको खबर आएको छ नागढुङ्गा नौबिसे सुरुङ मार्गबाट र जुन महिनाको रिपोर्ट पनि आएको छ र आज मात्रै रिपोर्ट सार्वजनिक भएको थियो, जसअनुसार मुख्य सुरुङ, सहायक सुरुङ ब्रेकथ्रु भइसकेको छ। यो हामी सबैलाई थाहा नै छ। यस्तै वर्किङ अडिट र क्रस पासेजका कामहरू पनि 100% सम्पन्न भइसकेका छन्। टनेलभित्र कङ्क्रिट लाइनिङको काम पनि 2116.3 मिटर सम्पन्न भएको छ र यसको भौतिक प्रगति अब 78.70% पुगेको छ। यस्तै 3वटा अन्डरपास, 4वटा बक्स कल्भर्ट, एउटा ओभरपास, 3वटा पुलहरू सम्पन्न भइसकेका छन् भने फ्लाइओभरको काम पनि 52% पुरा भइसकेको छ। नागढुङ्गा नौबिसे सुरुङ मार्गको आजसम्मको भौतिक प्रगति 76.48% छ भने वित्तीय प्रगति चाहिँ 69.31% पुगेको छ। व्यस्त इन्टरचेन्जमा हुने सम्भावित ट्राफिक जाम निराकरण गर्न यस्तो नेपालकै पहिलो सुरुङ मार्ग परियोजनामा नेपालकै पहिलो फ्लाइओभर पनि बन्न लागेको हो। निर्माण सम्पन्न भएपछि फ्लाइओभर 128 मिटर लामो र 7 मिटर चौडा हुनेछ। नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजना अन्तर्गत दुवै मुख्य र सहायक सुरुङ ब्रेकथ्रु भइसकेपछि र भित्र कङ्क्रिट लाइनिङको काम पनि 78% पुरा हुँदै गर्दा वर्तमानमा पहुँच मार्ग र फ्लाइओभरले गति लिन थालेको हो। सुरुङ मार्ग तथा फ्लाइओभरमा अब अर्को वर्षदेखि गाडी गुडाउन मिल्ने गरी काम अघि बढिरहेको निर्माण कम्पनीले जनाएको छ। पछिल्लो रिपोर्ट अनुसार बलम्बुबाट सुरुङको प्रवेशद्वार टोटीपाखासम्मको पहुँच मार्ग 2.30 किलोमिटर छ र त्यसमध्ये 2 किलोमिटर पिच भइसकेको छ भने सिस्ने खोला धादिङतर्फ पनि 725 मिटर पहुँच मार्गमध्ये 450 मिटर कालोपत्रे भइसकेको छ। वर्तमानमा बलम्बु फ्लाइओभर माथि पुग्नका लागि पुरानो सडक उक्काइसकेको स्थिति छ र गहिराएर त्यहाँ अब सबबेसहरू राखेर त्यसलाई बलियो बनाउने काम अघि बढिरहेको छ र अलिकति एलिभेसनमा ल्याएपछि सडकलाई फ्लाइओभरसँग जोडिनेछ। र नेपालमा वर्तमानमा निर्माणाधीन फ्लाइओभर यही बलम्बुको मात्रै हो। ग्वार्को ललितपुरको निर्माणाधीन स्ट्रक्चर भने एउटा सिम्पल ओभरपास मात्रै हो। यसरी नेपालमा पनि सडक निर्माणमा फ्लाइओभर, ओभरपास, अन्डरपास, सुरुङ मार्ग, सिग्नेचर पुलहरूले ध्यानाकर्षण पाउन थालेका छन् पछिल्लो समयमा। वर्तमानमा मात्रै नेपालमा नागढुङ्गा नौबिसे सुरुङ मार्ग र यसै परियोजना अन्तर्गत फ्लाइओभर बाहेक बुटवलमा सिद्धबाबा सुरुङ मार्गको काम भइरहेको छ र दशैं अघि ब्रेकथ्रु गर्ने तयारी पनि भइरहेको छ। फास्ट ट्र्याकमा पनि 3वटा सुरुङहरू ब्रेकथ्रु भइसकेका छन् र 2वटाको अझै हुन बाँकी छ। यता ग्वार्को ओभरपासमा पनि छिट्टै बन्नेछ ओभरपास भने नेपाल सरकारले भविष्यमा यस्तै अन्डरपास तथा ओभरपास सातदोबाटो, एकान्त कुना, नयाँ बानेश्वर, चाबाहिल, गौशाला, माइतीघर, खुरकोट चियाबारी, टोखा छहरे, कुलेखानी भीमफेदी लगायत अन्य ठाउँहरूमा पनि यस्ता स्ट्रक्चरहरू बनाउने भन्दै अध्ययन गरिरहेको छ। यस्तै तपाईँको विचारमा सुरुङ, ओभरपास, अन्डरपास, फ्लाइओभर कहाँ कहाँ बनाउन एकदमै जरुरी छ, यसै भिडियोमा कमेन्ट मार्फत पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई भने आजै सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि थिच्न हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।